यो चाहिँ भनेको हाम्रो कोरियाको मुनहावा छङ्गोमा चाहिँ के पढ्न लागिरहेको हामीले भन्दाखेरि छिक्जाङइन उही हारू। अब छिक्जाङ भनेको कार्यस्थल हो। छिक्जाङ भनेको कार्यस्थल, अनि कार्यस्थलमा इन भनेको मान्छे, इन भनेको जहिले पनि मान्छे हो, बुन भनेको पनि मान्छे हो, बुन भनेको पनि भनेपछि बुन भनेको पनि मान्छे भनेपछि हेर्नुहोस् है, छिक्जाङ उही भनेको छिक्जाङ भनेको कार्यस्थल भयो, इन भनेको मान्छे, उही को हारू भनेको एक दिन भन्न खोजेको कार्यस्थलमा काम गर्ने मान्छेको एक दिन अर्थात् के त दैनिकी भन्नु खोजेको। अब यसलाई कार्यस्थलमा काम गर्ने मान्छेलाई के भनिन्छ भन्दाखेरि कर्मचारी भनिन्छ, कर्मचारी। अनि त्यही भएर कर्मचारीको दैनिकी भन्ने पढौँ है हामीले। ल, कर्मचारीको, कोरियाको कर्मचारीको दैनिकी, कोरियाको कर्मचारीको दैनिकी हेर्नुहोस् है कस्तो हुन्छ भनेर। अब दैनिकी कस्तो हुन्छ यहाँ हेरौँ है त। 한국의 직장들은 대부분 9시에 일을 시작합니다 भनेको 한국의 कोरियाको कम्पनीको कर्मचारीहरू प्राय 9 बजे काम सुरु गर्दछ भन्यो। 출근할 때는 ड्युटी जाँदाखेरि चाहिँ अब 지하철이나 버스 같은 대중교통। अब 대중교통 भनेको सार्वजनिक के त यातायात भइहाल्यो, 교통 भनेको यातायात भइहाल्यो। 대중교통 भनेको चाहिँ सार्वजनिक यातायात हो है। 대중교통 भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात। ल, 대중교통 भनेको सार्वजनिक यातायात। अब हामीले मिनिङ पनि यहाँ हेरौँ। ल, 대중교통을 이용하기도 하고 개인 승용차 भनेको, 승용차 भनेको कार, गाडी, 승용차 भनेको कार, कार 이용하기도 합니다 भनेको 지하철이나 भनेको भूमिगत रेल, 지하철 भनेको रेल हो, भूमिगत रेल, 지하철 भनेको भूमिगत रेल, भूमिगत रेल चाहिँ कोरियामा एकदमै भूमिगत रेल, रेल चाहिँ कोरियामा एकदमै सबैभन्दा धेरै प्रयोग गरिने चाहिँ के त सार्वजनिक यातायातमा पर्छ। मान्छेहरू एकदमै धेरै चढ्छन्। अब छिटो पनि यात्रा हुने, सजिलो पनि हुने, जाम पनि नहुने हुन्छ नि त। त्यही भएर एकदमै धेरै मान्छेहरू छियाछल चढ्ने हुन्छ। अनि भूमिगत रेल ट्रेन एकदम फास्ट पनि हुन्छ। अब कोरिया भनेको सानो देश हो, एक देशको पल्लो वल्लो कुनादेखि पल्लो कुना त्यो देशको कुनालाई नि कति पनि लाग्दैन, ट्रेनमा 4-5 घन्टा चाहिँ नै गयो भने पुरा वारपार हुन्छ क्या। सानो कन्ट्री भएको भएर एकदम स्पिड हुन्छ, राम्रो छ फेरि ट्रेनको चाहिँ के त कोरियामा। त्यही भएर के भन्दैछ भन्दाखेरि 출근할 때는 भनेको काममा जाँदा भूमिगत रेल इना भनेको अथवा भूमिगत काममा जाँदा भूमिगत रेल अथवा बस जस्तो सार्वजनिक यातायात प्रयोग गर्ने पनि गरेर 개인 भनेको व्यक्तिगत, 개인 भनेको व्यक्तिगत, 개인 भनेको व्यक्तिगत, 개인 व्यक्तिगत, ओके, 개인 भनेको व्यक्तिगत, मिनिङ यसरी व्यक्तिगत कार प्रयोग गर्ने पनि गरिन्छ भनेको। अब छुल थोइगुन भनेको हेर्नुहोस् है, यहाँ छुलगुन हादा र थोइगुन हादा मिलेर छुल थोइगुन भनेको यो चाहिँ काममा आउने जाने समय, सिगान भनेको समय भइहाल्यो, छुल थोइगुन भनेको काममा आउने जाने, काममा आउने जाने समय, आउने जाने। छुलगुन आधा भनेको काममा के त जाने, थोइगुन भनेको कामबाट छुट्ने भनेको, छुलथोइगुन भनेको काममा आउने जाने भनेको। सिगान समयमा चाहिँ ख्योतोङ मेउ फोक्चाप के त होन्जाफाय य यगिची आनन्द इलो अर्यौम ख्यकितो हामीदा भनेको छ। हेर्नुहोस् है, के भनेको भन्दाखेरि कोरियामा चाहिँ ड्युटीमा जाँदा चाहिँ मान्छेहरू भूमिगत रेल अथवा बस चाहिँ सार्वजनिक यातायात हो, यो चाहिँ एकदमै प्रयोग गर्ने गरिन्छ र आफ्नो व्यक्तिगत कार पनि प्रयोग गर्ने गरिन्छ। र काममा जाने आउने बेलामा चाहिँ एकदमै भिड, नेपालमा पनि ट्राफिक जाम हुन्छ नि त ड्युटीको समयमा आउने जाने मान्छे धेरै भएर, त्यही भएर काममा आउने जाने समयमा चाहिँ यातायात एकदमै के हुन्छ भन्दाखेरि भिडभाड भएर, यो भिडभाड होन्जा फाय भनेको फोक्चा पादा भन्ने पनि आउँछ है, पहिले आएको थियो फोक्चा पादा भन्ने कुरा, होन्जा पादा भनेको मिनिङ उस्तै हो। यो भिडभाड, भिडभाड हुनु, ल भिडभाड, भिडभाड भएर अब यगिची आनन्द इल भनेको चाहिँ यो चाहिँ अपेक्षा नगरिएको काम, अनपेक्षित कामले, अपेक्षा नगरिएको, अनपेक्षित कामले, इल भनेको काम, यो भनेको चाहिँ के हो भन्दाखेरि अनपेक्षित कामले, अनपेक्षित कामले चाहिँ के गर्ने गर्छ? अर्यौम भनेको गाह्रो, अर्यप्ता भनेको गाह्रो भन्ने हुन्छ हो। अर्यप्तालाई चाहिँ अर्यप्ताबाट चाहिँ अर्यउम भएको, अर्यप्ता भनेको गाह्रो हुनु भन्ने भाव हो नि त, त्यहाँबाट आएर अर्यौम भनेको गाह्रो। अब ख्यकितो हामीदा ख्यक्ता भनेको भोग्नु हो र भोग्ने पनि गरिन्छ। यो ख्यक्ता, ख्यक्ता भनेको भोग्नु हो है, ख्यक्ता भनेको भोग्नु। अब हेर्नुहोस् है त, काममा आउने जाने समयमा चाहिँ के त यातायात ज्यादै भिडभाड भएर चाहिँ अनपेक्षित कामले अथवा अपेक्षा नगरिएको तरिकाले चाहिँ एकदमै गाह्रो भोग्ने पनि गरिन्छ। ख्यक्ता भनेको भोग्नु भन्नुको मतलब अब जामले गर्दा चाहिँ यस्तो गाह्रो भोग्नुपर्छ भन्नु खोजेको हो क्या। अब हाम्रो नेपालमा पनि हेर्नुभयो भने यो छुलथोइगुन सिगानमा ठ्याक्कै ड्युटी our बिहान 8-9 बजी बिहान 9-10 बजे र बेलुका 5-6 बजे भनेको सबको ड्युटी आउने जाने समय हो। त्यो हाम्रो नेपाल न कोरिया सबै देशमा त्यस्तै हो। त्यही भन्न खोजेको, त्यो टाइममा चाहिँ एकदमै अरियम गाह्रो चाहिँ भोग्नु पर्ने हुन्छ भनेको हो। अब यहाँ तल ओके यति भयो भने अब अलिक तल सारेर तल्लो प्याराग्राफलाई हेरौँ। अब तलतिर के छ भन्दाखेरि छमसिम, हेर्नुहोस् है यहाँनिर छमसिमुन भनेको, छमसिम भनेको दिउँसोको खाना खाने। छमसिमुन पोथोङ यल्दुसी एस हान्सी साई, साई भनेको बिचमा, साई भनेको बिच, ए भनेको म। खुने सित्ताङ एसा मग्नुन्दे। यो खुने सित्ताङ भनेको चाहिँ यो चाहिँ नि के भनिन्छ भन्दाखेरि क्याफेटेरिया। यसलाई चाहिँ को नेपालीमा चाहिँ के भनिन्छ? क्याफेटेरिया भनिन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ माथि मिनिङ लेखौँ, क्याफेटेरिया, क्याफेटेरिया भनिन्छ यसलाई चाहिँ। क्याफेटेरिया भनेको यो चाहिँ क्यान्टिन भने जस्तो हो के, क्यान्टिन भने जस्तो हो। क्यान्टिन भनेर याद गर्नु तपाईँले। विशेष गरी यो खुने सित्ताङ भनेको चाहिँ कस्तो सित्ताङलाई भन्छ भन्दा नि कोरियामा जस्तो कुनै पनि ठाउँ त्यहाँनिर चाहिँ आफै गएर खाना पस्किएर त्यहाँनिर खानाहरू यसरी राखिएको हुन्छ, ठिक ठिक आफूले आफै सर्भ गरेर आफै पस्केर आफ्नो लागि आफैले पस्केर टेबलमा लगे बसेर खाने, त्यहाँ थाल लिने आफै पस्किने सबै फान्चनहरू हरेक कुराहरू आफै खाने, थप्ने पनि आफै जाने हो। यस्तोलाई चाहिँ खुने सिक्ताङ भन्छ कि। अर्थात् कम्पनीको खाना खाने ठाउँमा पनि बाहिरबाट आउँछ या त कम्पनीले बनाइदिन्छ, त्यहाँ पनि अब सबैजनालाई पस्केर दिन चाहिँ त्यसरी बसेको हुँदैन। टक्क खाना रेडी हुन्छ, थालहरू हुन्छ यतातिर। अब त्यो बिहेतिर पार्टीतिर आफै खान्छ नि, त्यस्तो सिस्टम अनुसार के त्यसरी भन्नु खोजेको। खुने सित्ताङ भनेको त्यसरी खाना खाने सिस्टम भएको ठाउँलाई खुने सित्ताङ भनिन्छ। ल, खाना खाने चाहिँ प्राय 12 बजीदेखि 1 बजीको बिचमा क्याफेटेरियामा खान्छ भनेको। र खुने सित्ताङै अप्सुम्यन, म्यन भनेको यो भने छैन, अप्ता भनेको नहुनु, यो चाहिँ छैन भने। होइसा खुन्छ, खुन्छ भनेको नजिक, खुन्छ नजिक, खुन्छ भनेको नजिक। कम्पनी होइसा खुन्छ सित्ताङ 먹습니다 भनेको कुनै सित्ताङ क्याफेटेरिया छैन भने कम्पनीको नजिकै भएको सित्ताङमा खाना खान्छ। कोरियामा जहिले पनि त्यही हो। अब कुनै कम्पनीमै खाना खाने व्यवस्था हुन्छ, यदि छैन भने कम्पनीबाट नजिकै सजिलो ठाउँमा होटलहरूमा सित्ताङमा गएर खाना खाने गरिन्छ। 점심은 दिउँसोको खाना 점심 같은 부서의 사람들 점심은 같은 부서의 사람들과 회사에서 하지 못하는 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. अब यहाँ के भने 점심 चाहिँ उस्तै कर्मचारी अर्थात् उस्तै पद विभाग, पुस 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 भनेको विभाग, उस्तै विभाग, पुस भनेको विभाग, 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 पुस भनेको विभाग है। दिउँसोको खाना चाहिँ उस्तै विभागको मान्छेहरूसँग कम्पनीमा हाजिमो थानुन भनेको गर्न नमिल्ने, गर्न नसकिने। हादा भनेको गर्नु, अब जी मो थादा भनेको गर्न नमिल्ने के कुनै पनि कम्पनीमा कामहरू हुन्छ, कुराहरू हुन्छ, त्यो चाहिँ गर्न मिल्दैन के कम्पनीमा, किनभने त्यो अब हरेक व्यक्तिको प्राइभेट कुरा हुनसक्छ या त केही हुनसक्छ, त्यस्तो कुराहरू के सबै कुरा भन्न मिल्दैन नि त मान्छेहरूको छेउमा, सबैको छेउमा हो, त्यस्तो कुराहरू भन्न खोजेको। गर्न के त गर्न नसकिने कुरा, हाजी मो थानुन भनेको गर्न नसकिने कुरा, नसकिने कुरा, गर्न नसकिने कुरा। इयागी हाम्याङ्स या 함께 먹는 경우가 많습니다 भनेको दिउँसोको खाना चाहिँ उस्तै विभागको मान्छेहरूसँग कम्पनीमा गर्न नमिल्ने कुराहरू गर्दै सँगै खाना खाने अवस्थाहरू धेरै छ भनेको कम्पनीमा गर्न नमिल्ने कुराहरू चाहिँ त्यहाँ गएर अब सबै मान्छेको छेउमा गर्न नमिल्ने कुराहरू चाहिँ के त होटल सिताङतिर खाना खाँदा कुरा गर्ने गरिन्छ भनेको। ओके, अब 일부 भने 일부 직장인들은 점심시간 이용하여 간단한 취미 활동을 즐기도 합니다 भनेको 일부 भनेको साधारण, 일부 साधारण, 일부 भनेको साधारण, 일부 साधारण, 일부 साधारण, साधारण कर्मचारीहरू दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर खान्तानान भनेको सामान्य, सामान्य छुइमी भनेको रुचि, छुइमी भनेको रुचि, सामान्य रुचिको वाल्तुङ भनेको क्रियाकलाप, छुल्गिँदा भनेको रमाउनु के, छुल्गिँदा भनेको गर्नु, रमाउनु भनेको वाल्तुङ भनेको क्रियाकलाप, छुल्गिँदा भनेको रमाउने, रमाउनु भनेको रमाउनु, रमाउनु भनेको सामान्य साधारण कर्मचारीहरू चाहिँ भनेको अब तलको पद, अब अलिक उच्च पद होइन कि सामान्य तलको कर्मचारीहरू, कामदारहरू चाहिँ 점심 दिउँसोको समयलाई के चाहिँ प्रयोग गरेर सामान्य रुचिहरूको चाहिँ क्रियाकलापहरूमा रमाउने गर्दछ भनेको अब जस्तो जे पनि हुनसक्छ, कसैले बुक पढ्ने मन छ भने अब मैले चाहिँ त्यसरी समय बिताउँथेँ। अब लन्च टाइमहरू 1 घन्टै हुन्छ, त्यत्रो फ्री टाइम किन युज फ्री चाहिँ नै बिताउने, केही सिक्ने छ भने सिक्ने, केही कामहरू छ भने गर्ने, बुक पढ्नु मन लाग्नेलाई बुक पढ्ने, यसरी छुइमी आफ्नो आफ्नो रुचिहरू अनुसारको वाल्तङ भनेको क्रियाकलापहरूमा रमाउन पनि गरिन्छ, रमाउन पनि गर्ने गर्दछन् कोरियामा चाहिँ। थोइगुन은 대부분 6시에 하지만 गरे तापनि, भिएसटी प्लस जिमान भनेको यता पनि भनेर मैले अस्ति भनेको थिएँ नि, त्यही भएर भिएसटी प्लस जिमान भनेको हादामा गरे तापनि। हेर हादामा जिमान आएर घाजीमान गरे तापनि इ르 다 끝내지 못했을 때, 끝내지 못했을 때 भनेको काम कुन्नादा भनेको सकिनु हो नि त, फिनिस हुनु। अब नसकेको अनि बेला, ते भनेको बेला हो नि त। यागानुल हामीले त यागान भनेको नाइट काम अर्थात् थप काम, रातिको काम। यागान भनेको रातिको काम अर्थात् यसलाई के भनौँ भन्दा ओभर टाइम पनि भनिन्छ। ओभर टाइम, यागान भनेको ओभर टाइम भनेर बुझ्नुहोस् है। यागानलाई रातिको काम पनि के त भनेर बुझिन्छ। अब हेर्नुहोस् है, थोइगुन चाहिँ थेबुबुन भनेको प्राय 6 बजी गरे तापनि काम नसकेको अवस्थामा, नसकेको बेला चाहिँ रातिको काम अथवा ओभर टाइम गरिन्छ। थोइगुन हुए साइन फिरोवा 스트레스를 풀고 팀워크를 다지기 위해 상사나 동료들과 외식을 할 때도 있습니다 भनेको हेर्नुहोस् है। थोइगुन हुए चाहिँ थुप्रिएको कामहरू, थोइगुन हुए भनेको चाहिँ के त भन्दाखेरि कम्पनीको चाहिँ के त कामबाट छुटिसकेपछिको थुप्रिएको, साइन भनेको थुप्रिएको, अनि यो चाहिँ फिरो वा फिरो भनेको के त भने थकान, थकाइ, थकाइ। ल कामबाट चाहिँ छुटिएपछि अब दिनभरि काम गरेको एकदमै थाकेको हुन्छ नि त, त्यही भएर कामबाट फर्केपछि चाहिँ दिनभरिको थकाइ थुप्रिएको, साथा भनेको थुप्रिनु हो नि, यो भव तपाईँहरूलाई थाहा छ। यो सा अनि तल फाँचीमा आउँछ, साथा भनेको थुप्रिनु, थुप्रिनु, साथा भनेको थुप्रिनु। ल साथा भनेको थुप्रिनु। दिनभरि कामको छुट्टी पछि चाहिँ दिनभरि थुप्रिएको स्ट्रेसहरूलाई फुल्गो, सुतेरिसुर फुल्दा भनेको स्ट्रेसहरूलाई के गर्नु भनेको फुकाउनु, फुल्दा भनेको फुकाउनु हो है। यो फुल्दा, यो फुल्दा भनेको फुकाउनु हो, फुकाउनु, फुल्दा भनेको फुकाउनु भयो। स्ट्रेसलाई चाहिँ फुकाउने भनेको मतलब खोल्ने, आफ्नो स्ट्रेसलाई चाहिँ नि भगाउने, शान्त गर्ने। र टिमवर्क भनेको टिमवर्क, यो इङ्ग्लिसमा चाहिँ टिमवर्कलाई चाहिँ थिम वर्क भनेको हो। टिम वर्क, टिमवर्कलाई थाजिगी उहे भनेको के हो भन्दाखेरि पक्का बनाउनको लागि, पक्का बनाउनको लागि, पक्का बनाउनको लागि। हेर्नुहोस् है, टिमवर्कलाई पक्का बनाउनको लागि साङसा भनेको सिनियर, मिनिङ लेखौँ यहाँ माथि तल। साङसा भनेको सिनियर अर्थात् उच्च कर्मचारी भनौँ न, उच्च कर्मचारी, साङसा भनेको उच्च कर्मचारी। त्यसपछि अर्को मिनिङ के छ? थोङ्नेदु होइसुक हाल्ते, होइसुको हाल्ते तो इसुम्निदा भनेको हेर्नुहोस् है। थोइगुन भने कामको पछाडि, कामबाट छुटेपछि दिनभरि थुप्रिएको हुन्छ नि थकाइहरूलाई चाहिँ नै फुल्दा तनावहरूलाई चाहिँ हटाउने र टिमवर्कलाई चाहिँ पक्का बनाउनको लागि उच्च कर्मचारीहरूसँग होइसिग हाल्ते तो इसुम्निदा। होइसिग भनेको कम्पनीको के त भन्दाखेरि होइसिक भनेको कम्पनीको पार्टी, कम्पनीको पार्टी हो। कोरियामा चाहिँ के गर्छ भन्दाखेरि धेरै थकाइ भएको बेला, धेरै काम कम्पनीमा धेरै काम थुप्रिएर चाहिँ एकदमै धेरै सबै थाकेको हुन्छ, एकदमै कामको लछारो हुन्छ, सब गाह्रो भएको हुन्छ। हो, त्यति बेलामा चाहिँ के गर्छ भन्दाखेरि होइसिक गर्छ कि कम्पनीको पार्टी दिन्छ साहुले, अनि सबजना खुसी भएर चाहिँ मिठो मिठो खाने, गफ गर्ने, अनि कसै ड्रिङ्क गरेर सोजु खाएर रक्सी खाएर पुरा जेने मातेर पनि बस्ने त्यस्तो पनि गर्छ क्या कम्पनीको केमा त भन्दाखेरि कम्पनीको पार्टीमा होइसिकमा चाहिँ त्यसरी गर्ने गरिन्छ। ल त्यो भयो। ल अब यति कुरा हामीले रिमुभ गरौँ है। यति रिमुभ गरिसकेपछि अब हेर्नुहोस् है, यहाँ तल हाम्रो लास्ट मात्रै बाँकी छ अलिकति। म्याम ढिलो आउनुभयो। ल मुनुवा छौँको त एकदमै इम्पोर्टेन्ट हो हामीले, अनि यो त सक्नु लाग्यो। हेर्नुहोस् है, अब 어떤 사람들은 कुनै कुनै कोही मान्छेहरू चाहिँ 출근 전이나 퇴근 후에 자신이 건강을 위해 운동을 하거나 자기 개발을 위해 한국어 학원 다니기도 합니다. भनेको हेर्नुहोस् ल। कुनै पनि मान्छे, 어떤 भनेको कुनै पनि, कुनै पनि, 어떤 भनेको कुनै पनि मान्छेहरू चाहिँ 출근 भनेको कम्पनीको काममा जानु के, काममा जाने, छने भन्दा अगाडि, छनिना, छने भनेको अगाडि हो नि त, छन् भनेको अगाडि हो है, यो छन् भनेको अगाडि हो, इना भनेको अथवा, थोइगुन हुए कामबाट छुटिसके पछाडि, छन् भनेको अगाडि, हु भनेको पछाडि, यहाँ हु भनेको पछाडि, छन् भनेको अगाडि, हु भनेको पछाडि। छासिन आफ्नो स्वास्थ्यको लागि एक्सर्साइज गर्ने अथवा थागी खेबाल भनेको विकास, खेबाल भनेको विकास। ल खेबाल उहे ओइगु ग भनेको विकासको, उहे भनेको लागि, उहे भनेको लागि, हाङ्गुग हाकोन, हाङ्गुग भनेको कोरियन भाषा भइहाल्यो, हाकोन भनेको इन्स्टिच्युट, INSTITUD institute भनेको कोरियन भाषा संस्था क्या, कोरियन भाषा पढाउने संस्था इन्स्टिच्युटहरू। थानिदा भनेको धाउनु अर्थात् पढ्नु जानु भनेको हो क्या। थानिदा भनेको, थानिदा भन्ने भव के हो भन्दाखेरि थानिदा भनेको थानिदा, थानिदा, थानिदा भनेको धाउनु जानु हुन्छ, जानु धाउनु भन्दा हुन्छ पनि गरिन्छ भनेको कुनै पनि मान्छेहरू चाहिँ काममा जानुभन्दा अगाडि अथवा कामबाट फर्किसकेपछि आफ्नो स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यको लागि अथवा आफ्नो विकासको लागि विदेशी भाषा, वेगुग भनेको विदेशी भाषा, वेगुक भनेको विदेश, ग भनेको भाषा, वेगुग भनेको के हो? विदेशी भाषा पनि के गर्छ अरे? पढ्ने गर्छ अरे। वेगुग भनेको विदेशी भाषा, वेगुक भनेको विदेश अनि अ भनेको भाषा, विदेशी भाषा। अनि हाक्वान इन्स्टिच्युटमा चाहिँ जाने आउने पनि गर्छ, धाउने पनि गर्छ भन्नु खोजेको। ल यहाँ अब यो चाहिँ के हो भन्दाखेरि कुनै पनि कोरियामा चाहिँ मान्छेहरूले कसरी चाहिँ के बिताउँछ त भन्दा एक दिन दैनिकी कसरी कोरियनको कर्मचारीहरूको दैनिकी कस्तो हुन्छ त भनेर भनेको हो यो। ल देख्नुभयो, कुनै मान्छेहरूले चाहिँ के गर्ने रहेछ, आफ्नो हेल्थको एकदमै लागि चाहिँ, हेल्थको राम्रोको लागि चाहिँ बिहान या बेलुका काममा जानु आउनु अगाडि एक्सर्साइज गरेर गर्ने पनि गर्छ कसैले भने, कसैले चाहिँ विदेशी भाषाहरू पनि सिक्नलाई इन्स्टिच्युट पनि जान्छ भनेर भन्छ। यसरी मिलाएर अब काममा जानुले गर्दा अरू दिन भ्याउँदैन, हरेक दिन जानु भ्याउँदैन, यसरी पनि सिकिरहेको हुन्छ मान्छेहरूले। अब यहाँ एउटा ग्राफ छ हेर्नुहोस् त यहाँनिर। यो ग्राफ कस्तो छ भन्दाखेरि यो ग्राफ, यस्तो ग्राफहरू हेर्दा यो यस्तो सामान्य छ, यो ग्राफ एकदमै इम्पोर्टेन्ट छ, यस्तो परीक्षामा आउँछ क्या।
अनि यस्तो परीक्षामा आउँछ। अनि यो ग्राफ हेरेर यता तपाईँहरूले एन्सर मिलाउनु पर्ने हुन्छ, त्यही भएर यस्तो दिएको। हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि हाङ यहाँ सुरुमा हेर्नुहोस् त, यहाँनिर के भनेको छ, हाङ्गुगुई भनेको कोरियाको छिकजाङिन कर्मचारीको दैनिकी भनेको कोरियाको कर्मचारीको दैनिकी कस्तो हुन्छ भनेको चाहिँ यस्तो हुन्छ अरे। हेर्नुहोस् है, कहाँदेखि सुरु गरौँ ल। यो चाहिँ छन्यक ल छन्यक यहीँदेखि गयो, जहाँबाट हेरे पनि हुन्छ। छन्यक भनेको बेलुकाको 6 बजीदेखि रातिको 12 बजीसम्म चाहिँ के हो भन्दाखेरि यो चाहिँ थोइगुन मित खेइन सिगान भनेको थोइगुन भनेको कामबाट छुटिसकेपछि के त ड्युटी अफ, कामबाट फर्किने, मित भनेको तथा, तथा अनि खेइन भनेको के त भन्दाखेरि आफ्नो व्यक्तिगत प्राइभेट अथवा फ्री समय, आफ्नो समय, खेइन भनेको आफ्नो प्राइभेट, आफ्नो व्यक्तिगत, आफ्नो व्यक्तिगत समय भनेको ल बिहान 6 बजीदेखि राति के त बेलुकाको साँझको 6 बजीदेखि राति 12 बजीसम्म चाहिँ आफ्नो प्राइभेट समय भयो क्या, किनभने 6 बजी ड्युटी हुन्छ। फेरि अघि माथि के भनेको छ, 6 बजी सबैको ड्युटी हुने होइन, कामहरू नसकिएको अवस्थामा चाहिँ के गरिन्छ, ओभर टाइम गरिन्छ भनेको छ नि माथि फेरि। तर नर्मल्ली चाहिँ हेर्ने हो भने इन जेनरल सामान्यतया भनेको फोथोङ प्राय चाहिँ यस्तो हुन्छ, 6 बजीदेखि 12 बजीसम्म आफ्नो समय हुन्छ। अब रातिको अनि 12 बजीदेखि चाहिँ गरेर लगेर गरेर कति बजीसम्म भन्दाखेरि यहाँसम्म चाहिँ सुत्ने अरे। छुइछिम भनेको यो निन्द्रा भनेको कि सुत्ने, स्लिप भनेको सुत्ने समय। ल यसरी चाहिँ रातिको 12 बजीदेखि यसरी सुत्ने रहेछ। अब बिहान जको के त वेक खिजाङ भनेको उठ्ने, अब यो बिहान उठ्ने भयो। अब बेलुका सुतेको अब जति बजी उठ्छ, बेलुका 6 बजीदेखि अब बिहान जति बजी सुत्छ त्यसपछि उठेर बिहान चाहिँ के गर्छ भन्दा खिजाङ वेकअप जति बजी उठ्छ आफ्नो ऊ अनुसार। त्यसपछि काममा चाहिँ छुलगुन भनेको काममा जाने बेला चाहिँ कति बजी भनेको ओजन आउसी भनेको बिहानको 9 बजी काममा जानु पर्यो, काममा जाने समय 9 बजी भयो। अनि त्यसपछि ओजन अम्मु भनेको बिहानको ठ्याक्कै 9 बजीदेखि लिएर दिउँसोको नात भनेको दिन हो, नात भनेको दिन। ल दिनको 12 बजी, बिहानको 9 बजेदेखि दिनको 12 बजीसम्म चाहिँ खेसोक भनेको कन्टिन्यू लगातार काम गर्ने। यो चाहिँ ओजन अम्मु, यसलाई चाहिँ ओजन अम्मु भन्छ, किनभने बिहानलाई चाहिँ ओजन, ओहु भनेको बेलुका। यति थाहा पाउनु पर्यो है तपाईँहरूले। ओजन भनेको दिउँसोको ठ्याक्कै 12 बजीदेखि अगाडिको टाइमलाई ओजन, त्योभन्दा पछाडि डेलाई चाहिँ नि ओहु भन्छ। त्यही भएर बिहानको 9 बजेदेखि चाहिँ रातिको 12 बजे, के अरे दिउँसोको 12 बजीसम्म चाहिँ ओजन बिहान भन्यो। त्यसपछि छमसिम सिगान भनेको यो लन्च, दिउँसोको खाना खाने समय। छमसिम भनेको दिउँसोको खाना, दिउँसोको खाना कति बजे भनेको 12 बजेदेखि 1 बजेसम्म। दिउँसोको खाना भनेको 12 बजे। यी ओहु आइहाल्यो, एक 12 बजे पछाडि ओहु आइहाल्यो, 1 बजे भनेको छ अनि ओहु भनिहाल्यो यहाँनिर। 12 बजीसम्म मात्रै ओजन भन्छ, त्यसपछि ओहु भन्छ है। यो तपाईँहरूलाई इक्जाममा चाहिने कुरा हो। त्यसपछि के गर्छ भन्दाखेरि 1 बजेदेखि फेरि खेसो काम गरेर लगेको तपाईँको बेलुकाको साँझको 6 बजेसम्म चाहिँ ओहु काम, आफ्टरनुन काम भनेको बेलुकाको काम भनौँ न। 12 बजेदेखि पछाडिकोलाई चाहिँ ओहु काम भनेर भनिन्छ। यसरी कोरियन मान्छेहरूको, कोरियन कर्मचारीको दैनिकी चाहिँ हरेक दिन यसरी बितेको हुन्छ उनीहरूको। हरेक दिन, हरेक दिन, हरेक दिन। शनिबार आइतबार अब काम छैन भने छुट्टी हुन्छ, नत्र हरेक दिन यसरी हो। त्यही भएर मान्छेहरूले विदेशको लाइफ चाहिँ नि एकदम गाह्रो छ, नेपालमा आनन्द छ, आनन्द छ भन्नुको कारण किन, यहाँ मान्छेहरू हामी डुलेर खान पनि पाइरहेछ, घुमेर खान पनि पाइरहेछ, गरिरहेछ, जिन्दगी चलेकै छ। तर विदेशमा हरेक दिन यसरी घोटिनुपर्छ, यति गरेन भने जिन्दगी चल्दैन क्या त्यहाँनिर, कसैको पनि चल्दैन। त्यही भएर हरेक मान्छेले यसरी गर्नुपर्ने हुन्छ। ल, आज हामीले यति हेऱ्यौँ है त। ल, कोरियाको चाहिँ कर्मचारीको के त एक दिन चाहिँ हारु भनेको दैनिकी चाहिँ एक दिन हरेक दिन मान्छे कोरियनको मान्छेहरूले यसरी गर्ने गर्दछ। हामी पनि कोरिया बसिन्जेलसम्म त्यही गर्ने हो। ल, सेम यही हो हाम्रो रुटिन पनि। ओके।